प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव सहितका पदाधिकारीलाई पक्राउ पुर्जी जारी गर्न सर्वोच्चको अस्वीकार। सङ्गठित रूपमा शक्ति दुरुपयोग गरी सार्वजनिक जग्गा जथाभावी बाँडिएको भन्दै पूर्व प्रधानमन्त्रीदेखि मुख्य सचिवसम्मका उच्च पदाधिकारीलाई छानबिनका लागि पक्राउ पुर्जी जारी गर्नुपर्ने मागलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले अस्वीकार गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुइयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी संलग्न संवैधानिक इजलासले पक्राउका लागि सरकारलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। उक्त प्रकरणमा बुधबार वैशाख 23मा सर्वोच्चमा सुनवाई भएको थियो। यसअघिका सरकारबाट सङ्गठित रूपमा सार्वजनिक शक्ति दुरुपयोग गरी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासका नाममा वन क्षेत्र, ऐलानी जग्गा, सरकारी जग्गा, राष्ट्रिय निकुञ्ज तथा अन्य क्षेत्रका सार्वजनिक जग्गा मनपरी बाँडेको दाबीसहित पाल्पा तानसेन नगरपालिका 1 निवासी भेषराज लुइटेलले रिट दायर गरेका थिए। सार्वजनिक पदाधिकारीले प्रमाण नष्ट, साक्षीलाई प्रभाव पार्ने र अनुसन्धानमा हस्तक्षेप गर्न सक्ने प्रश्न समेत सर्वोच्च समक्ष उठाइएको थियो। रिट निवेदनमाथि बहस गर्ने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता कपिलदेव ढकाल र डाक्टर प्रेमराज सिलवालको निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री, मुख्य सचिव, सचिव लगायतका पदाधिकारीहरूलाई पक्राउ गरेर हिरासतमा लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सुरक्षा निकायका नाममा तत्काल अन्तरिम आदेश जारी गर्न माग गरेको थियो।